सम्पूर्ण मेरो भ्युअर्सहरूप्रति है म पूर्ण चामलिङको शुभ बिहानी, गुड मर्निङ भन्न चाहन्छु। साथै भनिन्छ नि, राई माइलाले गाउँ छोडेर गए तापनि, राई माइलाले गाउँ घर छोडेर गए तापनि हामी है साइला काइला अन्तरे जन्थरे लखन्तरे चाहिँ हामी पहाडमा दार्जिलिङमा अमर नै रहन्छौँ, रहिरहेका छौँ। र आज यसैको सिलसिलामा है, यसैको सिलसिलामा म अहिले यो हाम्रो दार्जिलिङ पहाडभरि नै अति लोकप्रिय भाइरल भइरहेको, जो कि पहाडतिर भैयाहरूको है रगरग, जसले यो गीतलाई बनाउनु भएको थियो, अति नै सुन्दर, अति उत्तम, अति उत्तम र सुपर से ऊपर, सुपर से ऊपर नै मलाई लाग्यो। र त्यस गीतको बोल वर्ड्सहरू जो कि हिजोआज दार्जिलिङमा सठिक भयो, सठिक नै त्यसले सुट गरिरहेछ। र यस गीतको सिलसिलामा धेरै नै मैले सोसियल मिडियामा भाइरल भइरहेको जो कमेन्ट्सहरू खुद मैले फेसबुकतिर पढ्न पाएँ। र मलाई त लाग्छ हाम्रा पहाडका जनताहरू अझै पनि अशिक्षित भएर पनि अशिक्षित नै रहेछ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसैबिच हाम्रो जिटिए चिफ अनित थापाज्यूले फर्स्टमा नै त्यस गीतबारे वर्णन गरिएको थियो। खै मलाई त ठिकै नै लाग्यो। र उहाँले यस पहाडमा नै है सब कुछ रहेछ भन्ने कुरोहरू उहाँले गर्नुभएको थियो। तर त्यसैको कमेन्टमा हाम्रो मान्छेहरूले पनि कमेन्ट गर्नुभएको थियो र है त्यसमा पढ्ने एमए ग्रेजुएसन गर्नेले के पुस्काइ बेच्नु पर्ने हो भन्ने एउटा उल्टो है एउटा तुच्छ लाञ्छनाहरू पनि लगाइएको थियो। तर भन्नुको मतलब उहाँ थापाज्यूले भन्नुभएको थियो, हाम्रो दार्जिलिङमा सबै नै गर्नु सकिने कुरो रहेछ, जस्तो कि पढ्नेले यथावत नगरे तापनि जो हाम्रो क्लास 10, 11, 12 जसले कम शिक्षा ग्रहण गर्नुभएको छ उहाँले गर्नु अवश्य सक्छ। र पढ्नेको लागि पनि धेरै नै अपर्च्युनिटीहरू यहाँ पाइन्छ, जस्तो कि होटल खोलेर है त्यसमा इन्भेस्ट गर्नु सकिन्छ, होमस्टे खोलेर त्यसमा पढ्नेले आफ्नो दिमाग लगाउन सक्छ। पढेर हुन चाहिँ म भन्छु, सायद मेरो मात्रै एउटा है स्वयं आफ्नो एउटा भावनात्मक एउटा सोचहरू हो। त्यसमा म सब कसैलाई पनि भन्न चाहेको होइन। यसमा म भन्न चाहन्छु, हामी पढेर सर्भिस नै गर्नु भन्ने कुनै पनि कदापि गल्ती हो, गल्ती हुन त हो, तर सर्भिस खोज्दा खोज्दा पनि त्यसलाई हामीले पाउन सकेनौँ भने हाम्रो लास्ट अप्सन एउटा कुनै न कुनै व्यवसाय गरेर है एउटा क्षणिक जीवनलाई पार लगाउने एउटा बाटो त्यो थियो। योभन्दा अगाडि हाम्रो एउटा पहाडवासीको गोर्खाहरूको एउटै सोच थियो, पढेर पनि काम नभए म फौजमा भर्ना भई एउटा देशको रक्षा गर्छु भन्ने सोचहरू थियो। तर त्यो सोचहरूलाई अग्निपथले ध्वस्त ध्वस्त पारिदिएको हुँदा हाम्रा नानीहरू अहिले कोही पनि फौजमा जान चाहँदैनन्। र त्यस विषयमा हाम्रा एउटा के भन्नु, एउटा स्टेट गभर्मेन्टले चाहिँ हाम्रा पढ्ने नानीहरूलाई, जसको चाहिँ एज बार भइसकेको छ, उसले चाहिँ सरकारी नोकरी पाउन सक्दैन, उनीहरूको लागि एउटा स्किम लाख लाखले अहिले कुनै काम चल्दैन, करोडसम्मको स्किमहरू युवा बेकारीहरूलाई गराइदिए अति नै राम्रो हुने थियो। अनि उहाँहरूले आफ्नो देशै आफ्नै ठाउँमा आफै कुच गरेर गर्नु सक्ने चाहिँ एउटा रकम गभर्मेन्टले गरिदिए अति नै उत्तम हुने थियो। र यस गीतले जो अहिले जो भाइरल भइरहेको भैयाहरूको नै भयो दार्जिलिङ भन्ने गीतमा मेन त मैले चाहिँ यो बुझ्न पाएँ, जान्न पाएँ, अनि सबैको मनमा त्यही नै होला, तर कसैले पनि त्यसलाई अहिलेसम्म बाहिरी रूपमा है, बाहिर रूपमा चाहिँ त्यसलाई व्याख्या गर्न सकेको थिएन। तर त्यस गीतले धेरै हाम्रो जनताहरूको आँखा खुल्यो कि जस्तो चाहिँ मलाई भान भइरहेछ। जो कि उहाँले जसले जो पनि गायक रचयिता थियो, उहाँले कुनै बाहिरको शब्द लाएको होइन, जो कि अहिले फिलहाल दार्जिलिङमा त्यही नै परिवेश चलिरहेको छ। र यसलाई हामीले है अन्यथा लिनु हुँदैन। हुन त हामी हिन्दू इन्डियन हौँ, हाम्रो सबैको अधिकार छ। तर एउटै म कुरो चाहिँ म भन्न चाहन्छु, कुनै पनि स्टेटमा जस्तो कि पन्जाबमा है, तल साउथतिर राजस्थानमा, त्यही स्टेटमा बसोबासो गर्ने नै त्यो लोकल एरिया लोकेलिटी पपुलेसन नै ढाकेको हुन्छ। जस्तो कि पन्जाबमा गएर मैले कुनै पनि आफ्नो है उहाँको मेजोरिटीले नै म हामीलाई दिँदैन। र मेरो भन्नु त केही छैन है। हुन चाहिँ दार्जिलिङ एउटा यस्तो जग्गा हो, यहाँ न गभर्मेन्टको नाम गभर्मेन्टले कुनै चासो नै दिएको छ। र यहाँ हामी अहिले है त्यसरी नै आफ्नो जिन्दगी निर्वाह गरिरहेका छौँ, जो कि कसैले यसलाई आपूर्ति गर्नु चाहिँ सक्दैन। र यसलाई हामीले जातिगत नलिएर आफ्नो एउटा है आफ्नो अधिकारलाई चाहिँ कायम राखौँ भन्ने चाहिँ म आम जनताहरूलाई, सम्पूर्ण पहाडभरि छरिएका जनताहरूलाई चाहिँ भन्न चाहन्छु। हुन त भनौँ भने हामी सानो छँदा यहीँ दार्जिलिङ हो, जहाँ कि बस्तीबाट यहाँ है आलुहरू प्लेनमा सप्लाई हुन्थ्यो, मैले जानेकै कुरो है। तर सायद अहिले नयाँ नानीहरू, नयाँ पिँढीहरूलाई त्यो एउटा कल्पना जस्तो मात्रै लाग्छ, फल्थ्यो र आलु यहाँ फल्थ्यो र भन्ने एउटा सङ्कोच मनमा लाग्ला। तर यहीँ दार्जिलिङको भूमि हो, यहाँबाट हजारौँ लाखौँ मन आलु सप्लाई हुने यहीँ दार्जिलिङ हो। कोपी, के अरे कुच्चो। तर आज दार्जिलिङमा हामीलाई एउटा अन्डा पनि रोप्न हाम्रा बारीमा सकिँदैन, कारण यहाँ ज्यादाभन्दा ज्यादा जङ्गली जनावर फैलिएको हुनाले बनेल जस्तै कि हिंसक प्राणीहरू जो कि मृग, सायद त्यसले त कति नै गर्दैन, बनेलहरू भएको हुनाले चाहिँ तपाईँले कम्ती खेती लाए तापनि त्यसलाई ध्वस्त पारिदिएको छ। र यहाँ हाम्रो है गभर्मेन्टले यसबारेमा कुनै न कुनै सोच लिनुपर्ने चाहिँ म एउटा है, हुन त म बुद्धिजीवी ज्ञानी पनि होइन, तर मेरो नलेजमा है मेरो एउटा एक्सपिरियन्सहरू चाहिँ म तपाईँलाई सेयर गर्न लागिरहेको छु। र हाम्रो दार्जिलिङमा अहिले फिलहाल चाहिँ हामीलाई जङ्गली जनावरले कुनै पनि कुनै सानोभन्दा सानो एउटा कोठेबारीमा सब्जीसम्म खान दिएको चाहिँ छैन। र हाम्रा नानीहरू कुनै पनि हाम्रा युवाहरू यहाँबाट पलायन हुन चाहिँ बाध्य बनिरहेको छ। साथमा भनिन्छ नि, हामी गोर्खा वीर हौँ तर मूर्ख पनि छौँ। मूर्ख भएर नै हामी विश्वमा वीरको नाम एउटा चिन्हित छौँ है। र हामी अब आउने भविष्यमा, आउने दिनहरूमा हाम्रा नानीहरू है नार्कोटिक नराम्रो चिज नखाएर यस्ता सोचहरू नै लिनुपर्ने चाहिँ म देख्छु, जो कि आजको मसिना नानीहरू है नार्कोटिक भाङ दाङ एउटा है रम रक्सी त एउटा नर्मल भइसकेको छ। र यहाँ भाङ धतुरोले नै हाम्रा नानीहरूको भविष्य खराब भइरहेको चाहिँ म देखिरहेछु। र फिलहाल आज यहाँ धेरै नै है उज्यालो प्राकृतिक एउटा सदा देवीले पनि यहाँ एउटा घुम्टो उखालेर लिन लागिरहेछ। र यसै सिलसिलामा मैले यो एउटा है एउटा भावुक एउटा सुनसानमा चाहिँ आफ्नो एउटा अलिकति पनि है एउटा कल्पनाहरू आउन सक्छ र यसलाई अन्यथा नलिनुहोस्। र यति भन्दै म है यस भिडियोलाई सक्दो सेयर सब्सक्राइब गराइदिनु। तपाईँको सब्सक्राइब गर्दाखेरि 0 पैसा पनि सायद जाँदैन होला। लाइक गर्दा हामी अति नै एउटा अनपढ जस्तो हामी गोर्खा नागरिकहरू चाहिँ भइसकेको चाहिँ म लाग्छ। कारण यहाँका भिडियोहरूमा कुनै भ्युजहरू देखिँदैन, तर प्लेनका भिडियोहरू घन्टा घन्टामै लाखौँ करोडौँ भ्युजहरू गइरहेको देख्छु, सब्सक्राइबहरू। तपाईँहरूको सब्सक्राइब जहाँ गर्दा तपाईँलाई कुनै पनि लस हुन्छ भने तपाईँले नगर्नुहोस्। यदि तपाईँलाई कुनै हुँदैन भने एउटा है गोर्खे सम्झेर सब्सक्राइबहरू चाहिँ गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो भिडियोलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु गाइज। र यति भन्दै म सम्पूर्ण भ्युजरप्रति बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते, thank you.